धरान उपमहानगरपालिकामा आउँदै गरेको चुनावमा पनि चाहिँ उहाँ चाहिँ एउटा मेयरको उम्मेदवारको रूपमा उठ्ने भन्ने कुरो जानकारी प्राप्त गरेको छु। यदि उठ्ने हो र उहाँ लाग्नुहुने हो भने उहाँलाई अग्रिम विजयको शुभकामना पनि दिन चाहन्छु। किनभने यत्तिका व्यक्तित्वहरू आउनुपर्छ र कम्तीमा पनि धरान रूपान्तरण गर्नुपर्छ भन्नेमा चाहिँ हामी चाहिँ ढुक्क छौँ। त्यस कारणले गर्दा फेरि पनि उहाँलाई सफलताको शुभकामना व्यक्त गर्दै आज यो सुधार नेपालद्वारा आयोजित स्वास्थ्य परीक्षण, धेरैवटा स्वास्थ्य परीक्षणहरू हामीले हेऱ्यौँ। सीमित कहिले आँखाको भनेर चाहिँ आइरहेको छ, धरान 15मा पनि भएको देखिरहेका छौँ हामीले। त्यसै गरी विभिन्न क्षेत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि लिएर सबै क्षेत्रमा चाहिँ सुधार नेपालले जुन काम गरिरहेछ त्यही अनुरूप आज धरान 13 को यो ब्याङ्केट हलमा 13 नम्बर वडावासी मात्र नभई सिङ्गो धरानवासी यहाँ चाहिँ सबै महानुभावहरूले चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गरेको मैले देखेँ। यो यसमा धेरैवटा रोगको चाहिँ उपचार सहितको चाहिँ यहाँ औषधि उपचार सहितको चाहिँ तपाईँको चाहिँ के अरे सुधार नेपालले आयोजना गरेको छ। म सर्वप्रथम सुधार नेपाललाई धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सँगसँगै यो आयोजना गर्नलाई उत्सुकताका साथ लाग्नुहुने हाम्रो निना चन्द्र भाइ लगायत उहाँका टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यस्ता कार्यहरू चाहिँ गरिराख्नुपर्छ। सँगसँगै अब हाम्रो निना चन्द्र भाइको चाहिँ यो जुन सामाजिक सेवा मात्र नभइकन अब धरानले खोजेको व्यक्तित्व पनि हो कि भन्ने जस्तो चाहिँ यहाँ महसुस भएको छ। आज यो भेलाले हेर्दा यहाँको चाहिँ भिड चापले गर्दा र अरू पनि साथीहरूको चाहिँ यसो भर्सन सुन्दा धरानलाई आवश्यकता छ कि भन्ने कुरो महसुस भएको छ। त्यो आवश्यकता पूर्ति गर्नका निमित्त निना चन्द्र भाइलाई अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरू निरन्तर सर्वसाधारणका घरमा धोरीमा पुगेर उहाँहरूको रोगदेखि लिएर खान नपाएका व्यक्तिहरूसम्मलाई चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ। यो सामाजिक कार्य गर्न निरन्तर यहाँहरूलाई चाहिँ भगवान्ले चाहिँ कल्याण गरून्, अझै योभन्दा बढी गर्ने चाहिँ उत्सुकता बढोस्। यो कार्यको निमित्त पनि 13 नम्बर वडावासीको तर्फबाट र सिङ्गो 13 नम्बर वडाका जनप्रतिनिधिहरू र म नेत्र काफ्लेको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
आज हामी सुधार नेपालको तर्फबाट हामीले चाहिँ विभिन्न छाला सम्बन्धी तपाईँको बाल विशेषज्ञदेखि लिएर हाड जोड्नेदेखि लिएर हाम्रो इन्टरनल मेडिसिन तथा सम्पूर्ण रोगहरूको चाहिँ यहाँनिर जाँचको लागि हामी यहाँ सबैजना उपस्थित भएका छौँ। हामीले चाहिँ आज यस सुधार नेपाललाई सहयोग गरौँ भनेर हेतु राखेर हामीले चाहिँ सहयोग गर्न भनेर आएको छौँ। हजुरको मसँगै नै होला। हामीले यसरी जुन सुधार नेपालले जुन काम गरेको छ साँच्चीकै एकदमै राम्रो काम गरेको छ। सुधार नेपालले जुन काम गरेको छ एकदमै राम्रो काम गरेको छ। यस्ता कामहरू चाहिँ अब फेरि आउने 19 गते पनि यस्ता कार्यक्रमहरू रहेको भएकोले गर्दाखेरि सम्पूर्ण
आँखाको चाहिँ आउँदैन डाक्टर?
हामी एकचोटि उहाँहरूसँग सम्पर्क गर्नेछौँ अनि त्यसपछि फेरि उहाँहरूले पब्लिस गर्नुहुन्छ होला होइन, सम्भवतः आउन सक्छ आँखाको पनि।
आयो भने हामी आउँछौँ।
हुन्छ, अझ धेरै धेरै अब मान्छेहरूलाई चाहिँ भनिदिनु होला तपाईँको तर्फबाट कस्तो लाग्यो, यहाँको सर्भिसहरू कस्तो लाग्यो होइन?
मैले चाहिँ हाम्रो टोलमा भनेको छु, म चाहिँ एउटा टोल सुधारको अध्यक्ष पनि हुँ होइन।
ए हजुर हजुर,
त्यो भएकोले मैले टोलैभरि भनिदिएर पनि म चाहिँ अब आएको, अरू नआए तापनि म चाहिँ अब आएको के रहेछ कस्तो रहेछ भनेर
आउनुभयो हुन्छ भन्ने। अब जसले साँच्चीकै गर्न त सक्नुभएको छैन, हस्पिटलमा गएर लाइन बस्न सक्नुभएको छैन होइन। अब कतिजना मान्छेले त आफ्नो भनौँ न अब काम छोडेर हस्पिटलमा गएर लाइन बस्न पाउनु भएको छ नि त, यहाँ सुविधा लिन सक्नुभएको छ नि त। यो एउटा सुधार नेपालले गरेको ठुलो एकदमै ठुलो काम हो होइन।
सबैलाई मैले सकेसम्म चाहिँ सबैलाई त्यो पर्चीहरू पनि बाँडिदिएर सामाजिक सञ्जालमा पनि मैले हालिदिएको छु होइन।
पर्ची बाँडेर हामीले सहयोग गर्नुपर्छ, त्यो पनि हाम्रो सहयोग हो नि त। उहाँहरू यसरी अब आउनु भएको छ, नर्सहरू आउनु भएको छ होइन। अनि मैले पनि अब म पनि आफ्नो तर्फबाट खटिरहेको छु होइन। अब भन्दाको मतलब हामीले सब एउटा सामाजिक काम हो नि त यो भनेको।
तपाईँहरूले खटिनु भएर त हामीलाई यति सजिलै चेकचाक हुँदैछ होइन। मान्छेले कति त ट्रस्ट गर्दैन रहेछ क्या फ्रीको भनेर ट्रस्ट गर्दैन, तर
ट्रस्ट गर्दैन, फ्रीको भनेर ट्रस्ट गर्दैन। अब साँच्चीकै उहाँहरू अब छालाको डक्टर अन्जन राई डक्टर उहाँहरू जति पनि डक्टर आउनुभएको छ सबै उहाँ एमबिबिएस डक्टरहरू हुनुहुन्छ क्या।
मेरो नानीको चाहिँ छाला त्यस्तो देखाउनै गर्छ,
अब उहाँले ट्रस्ट गर्नु न फ्री भनेपछि होइन।
हामीलाई ट्रस्टले नै आएको छ।
तर अब सुधार नेपालले यस्ता राम्रो राम्रो कामहरू गर्दै जान्छ होइन। हामीले हजुर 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 होइन, डक्टर स्वयं आइसकेपछि काम राम्रो भइहाल्यो नि होइन।
हामीलाई काम राम्रो चाहियो होइन, भइहाल्छ।
त्यहाँ घोपाकामा अथवा अरू ठाउँमा चेक गर्ने डक्टरहरू पनि यहाँ आएपछि सकिएको त कुरा। हजुरको धरान कति?
धन्यवाद। तेह्र।
मोबाइल नम्बर भन्नुहोस् न।
9803243044।
40044।
ऱ्यान्डमली सुगर पनि चेक गरौँ न भनेको क्या, अब यस्तो मौकामा
हो, होइन, हो नि, हो नि, गर्नुपर्छ नि, सबैलाई इन्करेज पनि गर्नुपर्छ।
अझै फेरि तपाईँहरूको बिचमा हामी चेक गराउनु पाऊँ न।
फेरि फेरि पनि यस्तो थाहा पाउनु भयो भने सबैजनालाई खबर गरिदिनु होला है। हस्, धन्यवाद।
नानीको चाहिँ डाइरेक्ट उता जाने हो।
नानीको कहाँ छ खै पेपर?
खोइ तिम्रो पेपर खोइ?
मलाई त इन्ट्री गराउनु भएको छैन।
यो त आरामको मात्रै हेर त त्यहाँ।
राजकुमार मगर को हुनुहुन्छ?
ए यहाँ रिताको यो
राजकुमार मगर हजुर हुनुहुन्छ?
कहाँ राखेको तिमी? अरे छैन नि, मलाई दिएको त उता हेर त।
धरान कति हो हजुरको?
16।
16। हजुरलाई मोबाइल नम्बर याद छ? मोबाइल नम्बर याद छ? भन्नुहोस् त।
98 14
अनि 39 94 64।
39 94 64।
बिचको टेबलमा जानुहोस् ल, यो कलरको टेबलमा जानुहोस् ल।
हाम्रा समस्त डाक्टर साहबहरू लगायत हाम्रो सुधार नेपालको यो आजको कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। र डाक्टर साहबहरू अलिकति थोरै ढिलो भएको हुनाले हजुरहरू धैर्य धारण थोरै गरिदिनु होला। र हामी भोलिन्टियरहरू जति छौँ उहाँहरूले चाहिँ सबै सक्दो एकदमै उहाँहरूलाई मिलाएर राखिदिनु होला भन्न मैले चाहेँ। र सुधार नेपालले गरेको कार्यक्रम आज निना चन्द्र अध्यक्षज्यूको प्रतिनिधित्वमा आज यो कार्यक्रमलाई सभ्य र भव्यता साथ सफल पारिदिनको निम्ति हामी धेरै धन्यवाद दिँदछौँ। र हाम्रो यस कार्यक्रममा जति पनि थोरै ढिलो भए तापनि हामीले यो कार्यक्रमलाई आजको जति पनि डाक्टर साहबहरू अहिले आइसक्नु भएको छ, अब केही डाक्टर साहबहरू चाहिँ आउँदै हुनुहुन्छ, थोरै ढिलो भयो, हामी क्षमा प्रार्थी छौँ। र यो कार्यक्रमलाई तपाईँहरूले धैर्य धारण गरेर आज जुन स्वास्थ्यहरूको निम्ति चाहिँ राम्रोसँग चेक गरेर बसिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथि, आजको कार्यक्रमको अध्यक्षज्यू अनि हाम्रा डक्टरहरू अनि अतिथिहरू अनि विभिन्न सेवा लिनु आउनुहुने जुन सेवाग्राहीहरू, हाम्रो नर्सहरू, स्वयंसेविकाहरू सम्पूर्णलाई सुधार नेपालको तर्फबाट यहाँहरूलाई अभिवादन र स्वागत भन्न चाहन्छु। र आजको कार्यक्रम हामीले एकदमै छिटो छरितो र अति नै हामीले समयअनुसार यो सम्पन्न गर्न लागिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी नअल्मलिकन छिटो छरितोतिर लाग्नेछौँ र छिटै नै हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। धन्यवाद। फेरि यहाँहरूलाई स्वागत भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
छोटो स्वागत मन्तव्य उहाँले चाहिँ समापन गरेर जानुभएको छ। र अब हाम्रो यो आजको थोरो यो कार्यक्रमको बारेमा प्रमुख अतिथिको बाट उहाँलाई चाहिँ म आमन्त्रण गर्न चाहन्छु। छोटो मन्तव्यको लागि श्री राजकुमार निरौलाज्यू।
अतिथिले पो के अरे एक डाक्टर साहबहरूमा एकजना क्या प्रमुख त
होइन, मन्तव्य भनेर भन्नु लेख्नु भएको छ यहाँनिर।
अतिथिले पहिला, प्रमुख अतिथिले पछि हो नि त, 2 नम्बर पहिलो चाहिँ डाक्टर साहबमा एकजना कुमार गुरुङ।
यहाँलाई थोरै यो कार्यक्रम सेड्युलमा प्रति म थोरै यहाँहरूलाई क्षमा चाहन्छु।
अहिले चाहिँ डाक्टर साहबहरूको ग्रुप समूहबाट 5जना डाक्टर साहबहरू हुनुहुन्छ। डाक्टर कुमार गुरुङज्यूलाई छोटो आज कार्यक्रमको बारेमा मन्तव्य राखिदिनुको लागि म आमन्त्रण गर्न चाहन्छु। डाक्टर कुमार गुरुङज्यू, हजुरले जति जान्नुहुन्छ छोटो भनिदिनुहोस् न थोरै। हस्,
धन्यवाद। आज यो सुधार नेपालले आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ अब हाम्रो एउटा मेडिकलको टिम छ, प्राविधिकको टिम हैन। अब यसमा हामीले यो मेडिकल शिविरको चाहिँ अब एउटा पार्ट, अब यहाँनिर चाहिँ के भन्ने, अब एउटा यो फ्री क्याम्पको चाहिँ एउटा पार्ट हुनु पाएकोमा हामीलाई पनि आफू अलिकति गर्व लागिरहेको छ। किनभने अब सबैजनाले अब अस्पतालमा गएर लामो लाइनमा कुरेर हैन, तपाईँको अब के अरे अब कसैको क्षमता नहोला हैन, कसैलाई समय नमिल्ला, अब यस्तै फ्री शिविरमा चाहिँ हामीले बिरामीहरू हेर्नु पाउँदा हामीलाई पनि खुसी लाग्छ। प्लस हामीले आज यहाँ 13 नम्बरमा मात्र नभएर अब धरानकै पनि अलिकति दुर्गम ठाउँहरूतिर हैन, जस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर विष्णु पादुकातिर त्यतातिर पनि आयोजना गरौँ भनेर हामीले सुधार नेपालको टिमलाई, अध्यक्ष साहबलाई भनिरहेको छौँ। अब हेरौँ, अब हामी बोल्नु जान्ने मान्छे त होइन है, त्यही पनि बोलियो है। अब यति भन्दै अब हाम्रो धेरै लामो कुरा नगरिकन हामी चाहिँ अब बिरामीहरू यसो हेर्नु पाइहाले राम्रो हुन्थ्यो भन्ने कुरो हो है। धन्यवाद।
अन्तिममा आजको प्रमुख अतिथिबाट छोटो मन्तव्य राखिदिनको लागि म प्रमुख अतिथि श्री राजकुमार निरौलाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राजकुमार निरौलाज्यू।
आजको यो सुधार नेपालका प्रमुख के हाम्रो अध्यक्षज्यू तथा यहाँ आज हाम्रो सुधार नेपालले गर्नु लाग्नु भएको कार्यक्रमहरू चाहिँ यो विशेष शिविरहरू धरानभरि नै उहाँले सञ्चालन गर्दै आउनुभएको छ। विभिन्न सामाजिक कामहरू उहाँले गर्दै आउनुभएको छ र यो सुधार नेपालको कार्यक्रम चाहिँ अनन्त एकदम प्रशंसनीय छ र यसले चाहिँ आज गरेर चाहिँ सबै धरानवासीहरूलाई प्रत्येकलाई स्वास्थ्य शिविर राखिदिएर सबलाई चाहिँ यो स्वास्थ्य लाभ लिनुलाई उहाँहरूले अनुरोध गर्दै सब चिज यो गरिदिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो स्वास्थ्य सम्बन्धी जो जो हुनुहुन्छ यहाँ आएर चाहिँ डाक्टर साहबहरू, अब यो स्वास्थ्य टिमहरू, सुधार नेपालको टिमहरू विभिन्न उहाँले चाहिँ यहाँ आएर चाहिँ सबैलाई यो सजीकरण गरिदिएर, यो खर्च गरेर, दबाई पानीको व्यवस्था गरिदिएर, घर घरबाट ल्याएर ब्लड टेस्टहरू सबै गरिदिएर गरिदिएकोमा विशेष गरी यसको सुधार नेपालको अध्यक्ष निना चन्द्र राईज्यू तथा अरू अन्य अब यसमा सहयोगी सबैजनाहरूलाई धेरै धेरै धन्यवाद गर्दै यो स्वास्थ्य कार्यक्रम त्यसै पनि अलिकति ढिलो भइसकेको छ, त्यसले गर्दा यसलाई पूर्ण रूपमा सञ्चालन गर्नु सुरु गर्नुलाई धेरैलाई सजिलो आजको यो कार्यक्रम यहीँ सकिन्छ भन्दै मैले चाहिँ यो स्वास्थ्य शिविर सुरु गर्नु नै अनुरोध गर्दछु। राधे राधे।
धन्यवाद आदरणीय दाई प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइको लागि। र कार्यक्रम औपचारिक रूपमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई कार्यक्रम औपचारिक रूपमा सुरु भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। डाक्टर साहबहरू आफ्नो स्थानमा गएर तपाईँहरू आफ्नो कर्म सुरु गर्नुहोला, यहाँहरूलाई म अनुरोध गर्न चाहेँ।
13को कार्यवाहक सन्तोष राई,
त्यसै गरी मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ, हामीले यो अतिथि आसन ग्रहण निरन्तर राख्नेछौँ भन्दै। त्यसै गरी म धरान 13 का
कार्यवाहक वडाध्यक्ष सन्तोष राई,
कार्यवाहक वडा अध्यक्ष सन्तोष राईज्यूलाई अतिथि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। सन्तोष राईज्यू, धन्यवाद हजुरलाई।
डाक्टर अन्जन अहिले
त्यसै गरी डाक्टर अन्जन राईज्यू, उहाँलाई पनि अतिथि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान जनाइदिनु होला। र हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ। तपाईँहरू अब डाक्टरहरूलाई भेट्न चाहनु सक्नुहुन्छ है। 1 2 3 4 5वटा टेबल छ। सम्पूर्ण हाम्रो संस्थाका साथीहरूले सहयोग गरिदिनु होला। स्वयंसेवक साथीहरूले यहाँ बिरामीहरूलाई त्यो टेबलमा पुर्याउने ल्याउने लाइन व्यवस्थापनको लागि म यस स्टेजबाट हार्दिक अनुरोध गर्न चाहेँ। र अब हामी यो बोल्ने क्रमहरू हाम्रो करिब करिब सकिएको यहाँहरूलाई छ र अब हाम्रो भरे समापन कार्यक्रम मात्रै रहनेछ। यहाँलाई यति जानकारी गराउँदै कार्यक्रममा सबैलाई हाम्रो संस्थाका साथीहरू लगायत अन्य सबै हाम्रा शुभचिन्तकजीहरू सबैलाई खटेर सबै भव्य रूपमा यो कार्यक्रम सफल पार्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दाइ, निरौला दाइ।
र अलिकति बढाउन थोरै एकछिन। हेलो हेलो, यहाँहरूलाई यो थोरै साउन्डले असहज भएको महसुस गरेका छौँ। हामी 5-10 मिनटमा यो कार्यक्रमहरू पूर्ण रूपमा समापन गर्न गइरहेका छौँ। त्यसै गरी हाम्रो सुधार नेपाल संस्थाका अध्यक्ष, आजको कार्यक्रम सभापतिज्यू अथवा कार्यक्रम संयोजक, यो होल आयोजनाको आयोजक समितिका अध्यक्ष श्री निराचन्द्र राईज्यूलाई आजको समापन कार्यक्रममा आफ्नो भनाइ राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री निनाचन्द्र राईज्यू।
ठिकै छ होइन, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो निशुल्क स्वास्थ्य शिविर कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु श्री राजकुमार निरौलाज्यू, यस कार्यक्रममा हामीलाई प्राविधिक रूपमा साथ सहयोग दिनुहुने सम्पूर्ण डाक्टर साहबहरू, कार्यक्रमका आजका अतिथि धरान 13 का कार्यवाहक वडा अध्यक्ष श्री सन्तोष राईज्यू लगायत यहाँ हाम्रा अतिथिगणहरू र प्राविधिक रूपमा साथ दिनुहुने हाम्रा ब्लड ग्रुपिङका टेक्निसियन मित्रहरू, ब्लड सुगर टेस्ट र लगायतका ब्लड प्रेसर चेकिङका हाम्रा प्राविधिक टिमहरू अनि यहाँ मेडिसिनबाट एमआरबाट आउनुभएका हाम्रा एमआर टिमहरू, मेडिसिन वितरणका हाम्रा एमआर टिमहरू, पत्रकार मित्रहरू लगायत यहाँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यक्रम हामीले 8 बजीबाट सुरु गर्नका लागि जमर्को गरिरहेका थियौँ। प्राविधिक कारणले गर्दाखेरि र केही भौतिक कारणले गर्दाखेरि पनि ढिला हुन गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आज धेरै लामो कार्यक्रम गर्नुको पनि औचित्य रहेन। हामी सेवा प्रदान गर्ने हेतुले यहाँनिर हामी उपस्थित भएका छौँ। त्यसो भएको हुनाले हामीले सेवा नै प्रदान गर्ने हाम्रो मनाशय रहेको हुनाले कार्यक्रम छोटोमा हामीले समापन गर्न लागिरहेका छौँ। यहाँहरू आज हामीलाई विशेष गरी हाम्रो डाक्टर साहबहरूको टिम, डाक्टर कुमार गुरुङ, उहाँले चाहिँ डाक्टर साहबहरूको समायोजन गर्नुभएको छ। एज अ ग्रुप लिडरको रूपमा नै हामीले चाहिँ उहाँलाई लिएका छौँ। उहाँले यो एउटा के अरे अपर्च्युनिटी हामीलाई क्रिएट गराइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुधार नेपालको टिमबाट। त्यसपछि उहाँले नै म्यानेज गर्नुभएको एमआरको टिमहरूसँग पनि हामीलाई चाहिँ कन्सल्ट गराउनु भयो, औषधि वितरणहरूमा पनि हामीलाई गाइडलाइनहरू दिनुभयो र एमआरका टिमहरू जो हामीलाई औषधि वितरणमा चाहिँ सहयोग गरिरहनुभएका एमआरका टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ब्लड ग्रुपिङका लागि पनि डाक्टर साहब डाक्टर कुमार गुरुङले हामीलाई चाहिँ के अरे उहाँले फेसिलिटेट गरिदिनु भयो र ब्लड ग्रुपिङ पनि आज भइरहेको छ। उहाँलाई पनि, उहाँ सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र हाम्रो टिमबाट चाहिँ नर्सेसहरू, आदरणीय नर्स सिस्टरहरू, म्यामहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ ब्लड टेस्ट गर्ने, ब्लड ग्रुपिङ गर्ने, ब्लड ग्रुपिङ चाहिँ यतातिर समायोजन भएको छ होला, ब्लड के अरे सुगर टेस्ट चाहिँ, र उहाँहरूले ब्लड प्रेसर नाप्ने, जाँच्ने र अन्य कुराहरू, प्राविधिक कुराहरू सरसल्लाह दिने काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र यहाँ जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीलाई माया गरेर यहाँ आइदिनु भएको छ, यहाँहरू सबैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। र आज जे जति स्वास्थ्य चेक जाँचको लागि आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ 12 बजेसम्म चाहिँ हाम्रो चेक जाँच हुने कुराको जानकारी गराउँदै त्यति बेलासम्म चाहिँ ढुक्कका साथ यहाँहरूले चाहिँ प्रतीक्षा गरिदिनु होला, हाम्रो सेवा र धैर्य धारण गरिदिनु होला। अलि प्रोग्राम ढिलो हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ, फेरि पनि मैले कुरा राखेँ। र अब निरन्तर हामीले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने योजना रहेको हुनाले कार्यक्रमको अलावा अरू केही पनि प्रोग्रामहरू नभएको हुनाले यहाँहरूको स्वास्थ्य चेक जाँचमा चाहिँ निरन्तरता रहनेछ। अबको 12 बजेसम्म चाहिँ यहाँको स्वास्थ्यलाई चाहिँ चेक जाँच गरिनेछ। यो जानकारीका साथ आज हामीलाई यो प्रोग्राममा चाहिँ सबैले साथ दिनुभएको छ, यहाँ उपस्थित हुनुभएको छ। फेरि पनि यहाँहरू सबैलाई म एकमुष्ट हाम्रो सुधार नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद तथा आभार प्रकट गर्दै यो अलिकति साउन्ड सिस्टमले पनि ब्लड प्रेसर चेक जाँचहरूमा डाक्टर साहबहरूमा चाहिँ डिस्टर्बेन्स भएको हुनाले पनि हामीले छोटो कार्यक्रम गरेका छौँ। यसमा हामीले गरेका प्रोग्रामहरूमा केही त्रुटिहरू कमजोरीहरू भएको खण्डमा चाहिँ हामी क्षमा प्रार्थी चाहन्छौँ। यति भन्दै आजको यो कार्यक्रम यहाँको पर्मिसनबाट, अनुमतिबाट चाहिँ समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद। हस्, नमस्ते, नमस्ते। सकियो, सकियो।
धन्यवाद। हाम्रो यस कार्यक्रमका कार्यक्रम संयोजक अथवा यस सुधार नेपाल संस्थाका अध्यक्ष श्री नारायण राईज्यूले कार्यक्रम समापन गरिसक्नु भएको छ। हाम्रो अतिथिज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै यहाँ यता स्थानमा तपाईँहरूलाई आफ्नो स्थानमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। अलिक गर्मी गर्मी पनि छ र सम्पूर्ण यहाँ हाम्रो होलमा जति पनि हाम्रो कार्यक्रम ओपन भएको जानकारी गराउन चाहन्छु। साथीहरूले स्वयंसेवक रूपमा सबैतिर खट दिनुहोला, व्यवस्था पनि गरिदिनु होला। सबैलाई हाम्रो साथीहरूलाई म अनुरोध गर्न चाहेँ र हाम्रो औपचारिक कार्यक्रम समापन भएको यहाँलाई जानकारी गराउँदै यो साउन्ड बक्स लगायत सम्पूर्ण कार्यक्रमहरू अहिलेमा एकछिनको लागि यही समापन भएको म घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सम्पूर्ण स्वयंसेवक साथीहरूले हुन्छ, हेलो, ओके। सम्पूर्ण स्वयंसेवक साथीहरूले हाम्रो डाक्टर साहबहरू, नर्स सिस्टरहरूलाई सबैलाई लाइन व्यवस्थापन गर्न, औषधि वितरणमा सहयोग गर्नको लागि, खटिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले पनि लाइन बाई लाइन बसेर सहयोग गरिदिनु होला। आजको यो सेवा तपाईँहरूकै लागि हो। नितान्त हामी 12 बजीसम्म तपाईँहरूलाई हामीले बाचा गरेका छौँ। डाक्टर साहबहरूले तपाईँहरूलाई 12 बजीसम्म सेवा दिनुहुनेछ। त्यस पछाडि पनि हामीले उहाँहरू हाम्रो रिक्वेस्टमा उहाँहरूले केही बेर बस्नुहुनेछ। अवश्य पनि तपाईँहरूको उपस्थिति रह्यो भने यो तपाईँहरूकै सेवाको लागि हो।
हल्ला कम गरौँ कि डाक्टर साहबहरूले सुनेन अरे क्या, डाक्टर साहबहरूले सुनेन अरे कि अलिकति आवश्यकतामा मात्रै बोलौँ कि।
हजुर,
हुन्छ, आवश्यकतामा बोलौँ।
अवश्य पुरै माइकिङ गर्नुपर्छ।
यहाँ प्रेसर ढुकढुकमा सुन्दै सुनिएन अरे क्या।
सुनेन। Hello hello. अब तपाईँहरूले जुन दर्ता गर्नुभएको थियो आफ्नो नाम, क्रमशः तपाईँहरूले आफ्नो नाम सुन्नुहोस् होला। त्यो दर्ता गरेको प्रेसक्रिप्सन लिएर तपाईँहरू प्रेसरमा जाँच गर्नको लागि जानुहुन पनि म अनुरोध गर्दछु। अब तपाईँहरूको नाम क्रमशः म यहाँ वाचन गर्छु र यो तपाईँको डक्टरको प्रेसक्रिप्सन साथै लिएर जानुहोला। धन्यवाद।
छालामा खाली
यहाँ ल, यहाँ बसेर कुर्सीमा बसेर गर्नु। ल खै ल ओ यहाँ भान्जा, यहाँ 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 राख्नुहोस् त, तपाईँको नाम बोलाइदिउँ। तपाईँ लिएर आउनुहोस् है। यहाँ तपाईँहरूको म नाम पढ्न गइरहेछु। तपाईँको नाम आउनु बित्तिकै यहाँ भाउचर लिनु आउनुहोला दर्ता गर्ने ठाउँमा। लक्ष्मी राई, लक्ष्मी राई, सीता राई, सीता राई। ल, म फेरि पुनः नाम दोहोऱ्याउन गइरहेछु। लक्ष्मी राई, उमेर 72 वर्ष, लक्ष्मी राई। सीता राई, 50 वर्ष। तपाईँहरूको नाम आएपछि मात्रै यहाँ आउनु होला, भिड नगरिदिनुहोस्। ज्ञानबहादुर खड्का, ज्ञानबहादुर खड्का, भीम मोक्तान, ए बिना मोक्तान, यहाँ पर बसेको हाम्रो पत्रकार बिना मोक्तान आयो त्यहाँ पर। हेमराज भुजेल, बिन्दा ढकाल, बिन्दा ढकाल, कुसुम राई, कुसुम राई, राजकुमार श्रेष्ठ, राजकुमार श्रेष्ठ, धनबहादुर राई, धनबहादुर राई।
नमस्कार। आज हामी धरान 13 अमरपथमा चाहिँ निशुल्क स्वास्थ्य शिविर आयोजना गरेका छौँ र यो शिविर अहिले सम्पन्न भएको छ। एकदम सुखद र राम्रो गरी यो सम्पन्न भएको शिविरमा हामीलाई सहयोग गर्नुहुने डाक्टर साहबहरू हुनुहुन्छ, doctor Rajendra Rai, doctor Shyam Sundar Yadav, doctor Kumar Gurung, doctor Avinash Rai, doctor Anjan Rai. उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो सुधार नेपालको तर्फबाट। र त्यसपछि यहाँ एमआरको टिमबाट आउनुभएका हाम्रा मेडिसिनपट्टिका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि ब्लड ग्रुपिङ समूहहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि प्राविधिक टोलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि हाम्रा यहाँ चेली समूहहरू हुनुहुन्छ, आदरणीय दिदीज्यूहरू, म्यामहरू, उहाँहरूले चाहिँ हामीलाई ब्लड प्रेसरको लागि र के अरे प्राविधिक सहयोग गर्नका लागि चाहिँ ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो शिविरलाई चाहिँ सुखद सम्पन्न गर्नका लागि चाहिँ जसले चाहिँ हाम्रो लागि सुधार नेपालको लागि चाहिँ सहयोगी भूमिका खेल्नु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो धरान ब्याङ्क्वेटको चाहिँ अनर हाम्रो आदरणीय दाजु श्री राजकुमार निरौलाज्यू, उहाँ चाहिँ हाम्रो सुधार नेपालको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले यो उहाँको पार्टी प्यालेसलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हामीलाई सौजन्य गर्नुभएको छ यो आज एक दिनको लागि। उहाँलाई चाहिँ विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। र आज जो जतिले चाहिँ सेवा उपलब्ध सेवा चाहिँ ग्रहण गर्नुभएको छ, यहाँहरूको सेवामा हामीले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामीले सेवा प्रदान गरेको जस्तो लागेको छ। र आगामी दिनहरूमा पनि सुधार नेपालले यसरी नै चाहिँ वडा वडामा सेवाहरू प्रभावकारी ढङ्गबाट चाहिँ प्रदान गर्दै आइरहनेछ भन्ने बाचा र प्रतिबद्धता पनि जनाउँदै अरू प्रोग्रामहरूमा पनि यहाँहरूले चाहिँ यसरी नै सेवा ग्रहण गर्नका लागि र हामीलाई साथ सपोर्ट दिनका लागि, सहयोग दिनका लागि चाहिँ आइदिनु हुनेछ, उपस्थित भइदिनु हुनेछ भन्ने चाहिँ आग्रह पनि गर्दै र यहाँका धरान 13का चाहिँ हाम्रा वडा अध्यक्षज्यू आदरणीय दाजु श्री नेत्र काफ्लेज्यू, उहाँ पनि हामी कहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो स्वास्थ्य चेक जाँच पनि गराउनु भएको छ र हामीलाई उहाँले चाहिँ आफ्नो उपस्थिति जनाएर चाहिँ सदैव हौसला प्रदान गरिराख्नु भएको छ। त्यसको लागि उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो समूह चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अन्य हाम्रा जो जति टिममा चाहिँ खटिनु भएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा चाहिँ गर्दै जाँदाखेरि धेरै त्रुटिहरू, कमी कमजोरीहरू भएको खण्डमा ती त्रुटि र कमजोरीहरूलाई चाहिँ आगामी दिनमा हामीले सुधार्ने बाचा र प्रतिबद्धताका साथ हामीलाई क्षमा याचना गरिदिनु होला भन्दै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको कुरा म यहाँ जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार।